नमस्कार, 2077 साल 8 महिना मङ्सिर 1 गते, 2020 11 महिना आज 17 गते नोभेम्बर। म चाहिँ मलेसियामा छु। अब खानासाना पकाएर मजाले भात थालीमा हाल्दैछु है। भिडियो खिचेको अवस्था हो होइन। अब आफूले खाना कसरी पकाइन्छ भन्ने कुरा पाकिसकेर थालीमा हाल्न लागेको। आधा खाना चाहिँ बाहिर चरीहरूलाई हालिदिने हो। मेरो ठुलो आधा छ होइन, म चाहिँ चरीहरूलाई भात हालिदिन्छु। चरीहरू भनेको my best फ्रेन्डहरू बाहिर इन्तजार गरिरहेको छ। अब हेर्नु होला, म बाहिर चरीलाई भात हालिदिन्छु। म दुईजनालाई खाना भात पकाउँछु अनि एकजनालाई म खान्छु, एकजना चरीहरू आएको छ बाहिर। ल ल, अब एकछिनपछि है मजाले खान्छ चरीहरूले, चरीहरूले भात मजाले खान्छ। अब काग पनि आउँछ अहिले। यो चाहिँ दाल पाकिसकेको छ होइन। खासमा हाल्नु पर्ने चाहिँ कटोरामा हो, तर म सर्टकट अप्नाउँछु, कटोरामा हाल्दैन, म डाइरेक्ट थालीमा हाल्ने हो, खाने हो। यो चाहिँ लट्टेको साग, मलेसिया भाषामा सायो बायम भन्छ यसलाई। बहुत दामी। आफू त भातभन्दा तरकारी धेरै खाने बानी छ होइन। अब आयो अन्डा, अन्डाको रोटी बनाएको। एक दिनमा 4वटा अन्डा खाइन्छ होइन। No problem. One day four telur makan. अब यो दाल 2 दिनसम्म खाने हो, किनभने आइस पेटीमा राख्ने हो, थोरै थोरै निकाल्ने, गरम गर्ने, भात पकाउने ताजा। यो तरकारी पनि 2 दिनसम्म पुऱ्याउने हो। यति तरकारी 4 डारो दाल निकाल्यो, गरम गर्यो सानो भाँडामा, भात पकायो, खाओ। म कम्तीमा 2 दिन 3 दिनसम्म खाने दाल तरकारी एकैसाथ पकाएर राख्छु फ्रिजमा। अब म फ्रिजमा पनि लैजाउँछु। यसरी ढाकेर यसलाई म फ्रिजसम्म पुऱ्याउँछु। किनभने मलेसियामा मैले कसरी खाना पकाउँदो रहेछु भन्ने कुरा हेर्नु पर्यो नि मेरो घर परिवारले पनि। यो साग भोलि पर्सिको लागि किन सुक्छ भनेर पानीमा राखेको छु।